काङ्ग्रेसको महाअधिवेशनमा विश्वभरि संसारभरिबाटै तपाईँहरू जनसम्पर्क समिति छ हाम्रो, यहाँबाट तपाईँहरू नेपाली काङ्ग्रेसलाई माया गरेर नेपाली काङ्ग्रेसको पक्षमा विदेशमा समेत वकालत गरेर प्रचार प्रसार गर्नुभयो तपाईँले एकातिर भनेदेखिलाई, अर्कोतिर आफै विदेशमा भएर नेपाललाई माया गर्नु, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसमा पनि नेपाली काङ्ग्रेस एकमात्र प्रजातान्त्रिक पार्टी छ अहिले, त्यो पार्टीका प्रति विदेशमा पनि जनमत सिर्जना गर्नुभयो तपाईँहरूले, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अहिले नेपाल अत्यन्तै महत्त्वपूर्ण दिशामा रहेको छ नेपाल, तपाईँहरूलाई थाहै छ, संसारभरि कम्युनिस्टहरू छैन, नेपालमा कम्युनिस्टहरू बढ्यो जस्तो अवस्था भएको हो यो। त्यस्तो बेलामा तपाईँहरू सबैले चाहिँ नि अहिले नेपाली काङ्ग्रेसमा आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। एउटा कुरा के छ भनेदेखिलाई म पार्टी सभापति उठेको छु मैले, त्यसलाई तपाईँहरूको सहयोग पनि चाहन्छु मैले। अर्को कुरा के छ भने म पार्टी सभापति भएको खण्डमा मात्रै भोलि चाहिँ नि यो जो चाहिँ नि प्रजातान्त्रिक संविधान छ यसलाई बचाएर जनसम्पर्क समितिका साथीहरूलाई पनि अझ बढी अधिकार दिएर म उहाँहरूको पनि बढी प्रतिनिधित्व गराउने प्रयास गर्नेछु। त्यसका लागि मैले जित्नु आवश्यक छ। मैले जित्नका लागि यो सरकार पनि रहन्छ, नभए सेवा पार्टीले हराइदियो के प्रधानमन्त्रीका अधिकार प्रधानमन्त्री हुनै पाइन्न भन्ने नारा उठ्न सक्दछ। पार्टीले नै पत्याएन सेवाहरूलाई, अनि के भोलि जनताले पत्याउँछ भनेर मेरो खिलाफमा तत्त्व, गलत तत्त्वहरूले ताडना गर्न सक्छ। त्यस कारण पार्टी सभापति जित्न जरुरी छ मलाई अहिले हेर्नुहोस्। त्यस कारण पार्टी सभापति जित्नु जरुरी भएको हुनाले पनि चाहिँ नि मैले अरू कुनै कारण होइन, पार्टी सभापति जितेन भनेदेखिलाई सरकार जान सक्दछ। सरकार गएपछि तपाईँ देखिहाल्नु भएको छ के हालत थियो, भोलि पनि त्यही हुन्छ अवस्था। त्यस कारण चाहिँ मैले जित्नु आवश्यक छ। मैले जित्यो खण्डमा भोलि चाहिँ नि यो महत्त्व के अरे यो जनसम्पर्क समितिलाई पनि बढी चाहिँ नि व्यापकता दिलाउँदै अधिकार पनि बढी दिलाउने प्रयास गर्छु। अर्कोतिर यो संविधानको पनि रक्षा हुन्छ। हाम्रो पार्टीलाई पनि भोलिका दिनमा यो चाहिँ नि सबै ठाउँमा पार्टीको चाहिँ नि सरकार बनोस्। अहिले म प्रधानमन्त्री हुन साथ धेरै ठाउँमा मुख्यमन्त्री भइसके, कति ठाउँमा मुख्यमन्त्री हुँदैछ, कति ठाउँमा हाम्रो मन्त्रीहरू हुँदैछ। त्यस कारण चाहिँ नि अहिलेको बेलामा चाहिँ नि म पार्टी सभापति भइरहेको खण्डमा मैले चाहिँ नि भोलि देशभरिमा नै हाम्रो पार्टीको चाहिँ नि सबै ठाउँमा हाम्रो पार्टीको जित्नेछ, त्यसमा लाग्नेछ। त्यस कारण चाहिँ नि मैले अहिले जित्नु आवश्यक छ। त्यसका लागि तपाईँहरू सबैको सहयोग चाहन्छु। मलाई धेरै समय तपाईँहरूको लिन सक्दिनँ, तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, हुन त तपाईँहरू चिसो ठाउँबाट आउनुभयो, यहाँ पनि गरिब ठाउँ छ, चिसो ठाउँ छ, यहाँ झन् चिसो ठाउँमा आउनुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ नि मैले अरू पनि धेरै कार्यक्रममा भाग लिनुपर्ने हुनाले धेरै समय लिन सक्दिनँ, यसको लागि माफी चाहन्छु। धन्यवाद। जय नेपाल।